नमस्कार दर्शकवृन्द, अध्यात्म टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम आध्यात्मिक संवादको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रस्तोता म बालचन्द्र अधिकारी। दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खला महत्त्वपूर्ण श्रृङ्खला छ, किनभने यतिखेर साेह्रश्राद्धले हाम्रो घर आँगनमा प्रवेश गरिसकेको छ। यो साेह्रश्राद्धमा कस्तो प्रकारको विषयवस्तुलाई समेट्न सक्छौँ र वस्तुतः पितृ कसलाई भन्ने, हामीले दिएको पिण्डपानी पितृले ग्रहण गर्न सक्छन् अथवा सक्दैनन्, सक्छन् भने कुन माध्यमले सक्छन्, सक्दैन भने कुन माध्यमले सक्दैनन्, अथवा पार्वण श्राद्ध जसलाई हामी साेह्रश्राद्ध भन्छौँ यसको महिमा के छ, वस्तुतः साेह्रश्राद्ध कसरी गरिनुपर्छ र श्राद्धका प्रकार कति हुन सक्छन्, यी यावत जति पनि पितृसँग र श्राद्धसँग जोडिएका विविध पक्षहरू छन् यसबारेमा आज हामी अन्तर्संवाद गर्नेछौँ। र यो महत्त्वपूर्ण विषयका लागि आज हामीसँग अत्यन्त प्राज्ञ व्यक्तित्व हुनुहुन्छ, जो नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापक भवानी प्रसाद खतीवडा, नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत वेदान्त विभागको उहाँ प्रमुख हुनुहुन्छ, वाल्मीकि विद्यापीठ अन्तर्गत। उहाँसँग आज हामी विशेष श्राद्धसँग अन्तर सम्बन्धित भएर कुराकानी गर्नेछौँ, चर्चा परिचर्चा गर्नेछौँ। पक्कै पनि लाग्छ यो श्रृङ्खलाबाट हामीलाई पनि श्राद्ध सम्बन्धी केही जिज्ञासा छ भने पक्कै पनि यसले समाधानको प्रयास गर्नेछ। दर्शकवृन्द, लागौँ उहाँसँगको कुराकानीतर्फ। हजुर गुरु, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, प्राध्यापन क्षेत्रमा होस् अथवा कर्मकाण्ड अथवा उपासनाको क्षेत्रमा व्यस्त हुनुहुन्छ र यहाँसँग हामीले योभन्दा अगाडिका श्रृङ्खलामा पनि विभिन्न विषयमा चर्चा पनि गरिसकेका छौँ र आजबाट साेह्रश्राद्ध आरम्भ हुँदैछ र विभिन्न भक्तहरूले आफ्नो घरमा आफ्ना पाएक पर्ने ठाउँमा श्राद्ध गर्न सुरु गर्दै हुनुहुन्छ। यो श्राद्ध विशेषतः पितृको लागि गरिने एउटा प्रावधान छ। पहिला आरम्भ सुरु गरौँ न, यो पितृ पितृ भन्छौँ हामी, वस्तुतः पितृ भनेको के हो?
धन्यवाद प्रश्नका लागि। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भनेदेखि यो पाञ्चभौतिक शरीर धारण गरिसकेपछि यो सिद्धले होस्, साधकले होस्, भक्तले होस् अथवा भगवानले होस्, यो शरीरलाई अवश्यमेव विसर्जन गर्नुपर्छ, त्याग गर्नुपर्छ।
हजुर
त्यो शरीर, यो शरीरलाई त्याग गरिसकेपछि पाञ्चभौतिक शरीरलाई छोड्ने जुन शरीर हो, यो अर्को शरीर छ। मृत्यु भनेकै के हो भन्दाखेरि वास्तवमा स्थूल शरीर र सूक्ष्म शरीरको जुन वियोग हो यसैलाई मृत्यु भनिन्छ।
हजुर हजुर
यसलाई योग वासिष्ठमा वशिष्ठ महाराजले मर्यादा पुरुषोत्तम रामलाई अगाडि राखेर बडो मृत्युको परिभाषा गर्नुभएको छ। देहे पुर्यष्टकम यावत अस्ति तावत सजीवती शान्ते पुर्यष्टके देहो मृत इत्युच्यते बुधै। अर्थात् जबसम्म यो स्थूल शरीर र सूक्ष्म शरीरको अथवा पुर्यष्टकको संयोग रहन्छ तबसम्म जीवित, र जब स्थूल शरीर र सूक्ष्म शरीर अथवा पुर्यष्टकको जो वियोग हुन्छ त्यसैलाई नै मृत्यु भनिन्छ। नभन्दै यसलाई शास्त्रान्तरमा पनि इहलोक परलोकगामी व्यवहारिक जीव इति उच्यते भनिएको छ। त्यसकारणले यो शरीरबाट जब सूक्ष्म शरीर निस्कन्छ, निस्किसकेपछि उसले आफ्नो कर्म अनुसारको उसले गति प्राप्त गर्दछ।
हजुर
कर्म अनुसार गति प्राप्त गरेर अब वस्तुतः जुन लोकमा एउटा विशेष गरेर हाम्रो पूर्वीय धर्मशास्त्रले, दर्शनशास्त्रले, पुराणले र वेदले पनि एउटा पितृलोकको जुन कल्पना गरेका छ, त्यो लोकमा गएर बसेका आत्मालाई नै वस्तुतः पितृ भनिन्छ।
हजुर गुरुजी, यहाँनिर अर्को एउटा प्रसङ्ग के छ भने जस्तै प्रेतबाट पितृलोकमा जाने भन्ने खालको जुन और्देखि कर्म व्याख्या गरिन्छ नि, अनि त्यो पितृबाट देवलोकमा जाने पनि प्रावधान छ अथवा पितृलोकमा बस्दा नै देवलोकको सुख आनन्द प्राप्त हुन्छ अथवा त्यो बिचको प्रसङ्ग चाहिँ के छ?
त्यो सबैभन्दा ठुलो कुरो के त भन्दा प्रेत भनेको सही रूपमा भन्ने हो भने यो शरीरमा रहन चाहँदा चाहँदै निस्किएका आत्माको नाम नै प्रेत हो।
हजुर हजुर हजुर
त्यसको प्रेत शब्दको व्युत्पत्ति नै के हुन्छ भने प्रकर्षेण इतः गतः इति प्रेतः।
हजुर
वर्ष मतलब यो मनुष्य शरीर प्राप्त गरिसकेपछि बाँचुन्जेलसम्म यो मनुष्य शरीरको उसले महत्त्व थाहा पाउँदैन धेरैजसो। अन्ततोगत्वा मर्नुभन्दा दुई घडी पहिले जसलाई पनि थाहा हुन्छ कि वस्तुतः मनुष्य शरीर भनेको दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुरः। यो देही अथवा 84 लाख योनि अन्तर्गत 83,79,979 योनि मध्येको यो मनुष्य शरीर साह्रै दुर्लभ रहेछ। यो मनुष्य शरीर प्राप्त गरेर मैले मनुष्यले गर्नु पर्ने कर्तव्य गरिनछु भनेर त्यतिखेर पश्चाताप गरिराखेका हुन्छ। न वेदान्त बाघ धर्मका शास्त्र हेरे, बडाले भनेका न ता बात टेरे, गरौँला गरौँला नि भन्दै माए जगन्नाथ आज पो होस पाएँ भनेर त्यो होस पाएपछि अनि ऊ यो शरीरभित्रबाट निस्कन चाहँदैन, तर यो शरीरमा निस्कन बस्नुपर्ने उसको कर्म सिद्धिसकेको हुन्छ। नचाहँदा नचाहँदै पनि यो शरीरबाट निस्कन नचाहँदा नचाहँदै पनि जबरजस्त निस्कनु परेको हुनाले त्यो जीवात्माको नाम अथवा त्यो पुर्यष्टक भनौँ, सूक्ष्म शरीर भनौँ, इहलोक परलोकगामी व्यवहारिक जीव भनौँ, त्यो जीवको नाम नै प्रेत हो।
हजुर हजुर।
किनकि प्रकर्षेण इतः गतः इति प्रेत।
अब हामी आज विशेष हाम्रो श्राद्ध विषयमा चर्चा परिचर्चा गर्नेछौँ, तर पनि पितृको प्रसङ्ग गरिहालौँ। यो पितृ जुन अवस्थामा हुन्छौँ नि, त्यो अवस्थामा सूक्ष्म शरीर लय भएको हुन्छ अथवा हुँदैन?
सूक्ष्म शरीर त लय हुँदैन, सूक्ष्म शरीर त मोक्ष नभइकन लय हुँदैन
हजुर, ठिक छ। सूक्ष्म शरीर मोक्ष नभइकन लय हुँदैन भने हामीले वासना विमुक्ति नभइसकेको अवस्थालाई पितृ भन्न सक्छौँ?
भनिन्छ। त्यो त यो शरीर छुट्यो, यो शरीर छुटेर मोक्ष नहुन्जेलसम्मको जो बिचको अवस्था छ यसैलाई नै पितृलोक भनेर कल्पना गर्न सकिन्छ।
हजुर
यो पितृलोक अवस्थामा ऊ पितृको अवस्थामा ऊ पशु पनि भएको हुन्छ, पक्षी पनि भएको हुन्छ, देवता पनि भएको हुन्छ, मनुष्य भएर पनि घुमिराखेको हुन्छ।
हजुर
त्यस कारणले यो स्थितिमा
हजुर। पितृ भनेको छुट्टै प्रकारको अवस्था, आकार प्रकार होइन। पितृ नै लोकमा बसेर पनि विभिन्न अवतारसँग, विभिन्न जीवसँग जन्म लिन्छन्।
जन्म लिन्छ।
हजुर, ठिक छ। अब आजको हाम्रो अर्को मुख्य विषय भनेको यतिखेर भने साेह्रश्राद्ध, जसलाई हामी पार्वण श्राद्ध भन्छौँ, श्राद्धले आजबाट प्रवेश गरिसकेको छ। आरम्भमा सुरु गरौँ न। हुन त भनिन्छ श्रद्धाव दिएते यदन्नम यदवारी तत् श्राद्धम भनेर भनिने प्रसङ्ग पनि छ। श्रद्धाले जुन वस्तु दिन्छ त्यसलाई श्राद्ध पनि भनिन्छ। तर यहाँ वेदान्तको पनि ज्ञाता हुनुहुन्छ, कर्मकाण्ड लगायत अन्य उपासनाहरू पनि यहाँहरूले विभिन्न सेमिनारबाट, सभाबाट र प्रशिक्षण पनि दिइरहनुहुन्छ। र त्यो भावले हेर्दाखेरि श्राद्धलाई शास्त्रले कसरी विवेचना गरेको छ?
श्राद्धको अत्यन्तै महत्त्वपूर्ण चिन्तन, महत्त्वपूर्ण विचार छ।
हजुर
वस्तुतः श्राद्धको परिभाषा शास्त्रमा यसरी गरेको छ, देशे काले च पात्रे च श्रद्धया विधिना च यत पितृन् उद्दिश्य विप्रेभ्यः दत्तं श्राद्धमुदारितम्।
हजुर हजुर।
देश, काल र पात्रमा श्रद्धापूर्वक जो विधि अनुसार जुन पितृलाई उद्देश्य गरेर जुन दिइन्छ त्यो दिनुरूप कर्म अथवा गर्नुरूप कर्मलाई नै वास्तवमा के भनिन्छ भन्दाखेरि श्राद्ध भनिन्छ। श्राद्ध भनेको विशेष गरेर कर्म हो। कर्म भन्नुको मतलब श्रद्धया दियते यत्र तत्श्राद्धम परिकीर्तितम, श्रद्धापूर्वक दिने गरिने जुन कर्म हो त्यो कर्मको नाम नै के हो? श्राद्ध हो।
श्राद्ध। हजुर गुरु, यतिखेर भने छोटो व्यापारिक विश्रामको पालो भएको छ, हामी पुनः जोडिँदैछौँ। दर्शकवृन्द, यहाँहरू मेरो अध्यात्म टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम आध्यात्मिक संवाद हेर्दै हुनुहुन्छ र आज हामी यस्तो महत्त्वपूर्ण विषयसँग चर्चा गरिरहेका छौँ। आजबाट साेह्रश्राद्धले आरम्भ गरिसकेको छ, जसलाई हामी पार्वण श्राद्ध भन्छौँ अथवा महालय श्राद्ध भन्छौँ। जुन महालय श्राद्धलाई पनि पर्व पक्षान्तर्गत पार्वण श्राद्ध भनेर श्राद्ध पद्धतिमा पनि व्याख्या गरिएको प्रसङ्ग हामीले पाउन सक्छौँ। र दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले अन्तर्संवाद गरिराखेका छौँ महत्त्वपूर्ण व्यक्तित्वसँग। उहाँ हुनुहुन्छ प्राध्यापक भवानी प्रसाद खतीवडा, जो नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मीकि विद्यापीठको वेदान्त विभागको विभागाध्यक्ष पनि हुनुहुन्छ र उहाँसँग आज हामीले पार्वण श्राद्ध विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ। यतिखेर भने छोटो व्यापारिक विश्रामको पालो भएको छ, सँगै रहनुहोला। दर्शकवृन्द, पुनः हार्दिक स्वागत गर्दछु कार्यक्रम आध्यात्मिक संवादमा। दर्शकवृन्द, आध्यात्मिक संवादमा यो विशेष श्रृङ्खलामा आजका विशेष अतिथि हामीसँग हुनुहुन्छ प्राध्यापक भवानी प्रसाद खतीवडा, जो नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मीकि विद्यापीठ अन्तर्गत वेदान्त विभागको विभागाध्यक्ष पनि हुनुहुन्छ। त्यति मात्र नभएर संस्कृत भाषाको उजागरका लागि, संरक्षणका लागि पूर्वीय ज्ञान र पाश्चात्य विज्ञानको समन्वयात्मक धाराबाट, प्रवचनको हिसाबबाट जनमानसमा एक प्रकारको साँच्चीकै बौद्धिक चेतना अभिवृद्धि गर्नमा उहाँ अब्बल ठहरिनु भएको छ। यतिखेरको परिप्रेक्ष्यमा भन्दाखेरि र नेपालमा मात्र होइन, नेपालभन्दा बाहिर विभिन्न देशहरूमा पनि उहाँले कथा वाचन गरिसक्नु भएको छ। यस्तो विशेष व्यक्तित्वसँग आज हामी पार्वण श्राद्ध, जसलाई हामी साेह्रश्राद्ध भन्छौँ, महालय श्राद्ध भन्छौँ, यो विषयमा चर्चा गरिरहेका छौँ। हजुर गुरु, यहाँलाई पुनः हार्दिक स्वागत छ।
धन्यवाद।
श्राद्धको बारेमा यहाँले बताउनु भयो। अब यो श्राद्धलाई पार्वण श्राद्ध किन भन्ने, महालय श्राद्ध किन भन्ने, अनि साेह्रश्राद्ध किन भन्ने?
अब विशेष गरेर पर्वलाई आधार मानेर गरिने हुनाले यसलाई पार्वण श्राद्ध भनिन्छ।
हजुर हजुर हजुर
पर्व भनेको विशेष अब अमावस्या, सङ्क्रान्ति, द्वादशी, चतुर्दशी र यो महालय पक्ष जो छ त्यसलाई पनि पर्व शब्दले शास्त्रले इङ्गित गरेको छ, निर्धारण गरेको छ। त्यस कारणले यो पर्व विशेषमा आधारित भएर गरिने हुनाले यसलाई पार्वण श्राद्ध भनिन्छ। अब यो पार्वण श्राद्ध विशेष अब 16 दिन हुन्छ। त्यो 16 दिन सकिन्छ भनेदेखि त पहिली प्रतिपदादेखि लिएर अर्को प्रतिपदासम्म वस्तुतः 16 दिन गर्ने हुनाले यसलाई साेह्रश्राद्ध भनिन्छ।
हजुर हजुर हजुर
साेह्रश्राद्ध भन्नु, पार्वण श्राद्ध भन्नुको परिभाषा र वस्तुतः यो नामकरणका पछाडिको उद्देश्य यही नै हो।
हजुर हजुर। यसलाई महालय भन्नेको चाहिँ के, कुन प्रसङ्ग?
अब यसमध्येमा के हुन्छ भन्दाखेरि जस्तै अब यसमा यो महाभारतमा एउटा बडो राम्रो कथा छ, थोरै संक्षेपमा निवेदन गरौँ।
हजुर हजुर
जस्तै अब कर्ण, मैले अघि पनि निवेदन गरेँ, यहाँ जुन जन्म लिइसकेपछि जसले पनि मर्नुपर्छ, मृत्यु भइसकेपछि जाने लोक भनेको स्वर्गलोक हो अथवा पितृलोक भनिन्छ।
पक्कै पनि
अब कर्णको मृत्यु पश्चात स्वर्गमा गए कर्ण, कर्ण गइसकेपछि उनका अगाडि वास्तव स्वर्ण मुद्रै मात्रै अगाडि आए, अरूको केही पनि प्राप्त भएन।
हो।
नभएपछि अनिखेरि के भयो त भन्दा अब तिमीले पृथ्वी लोकमा गएर वस्तुतः तिमीले पार्वण विधि अनुसार श्राद्ध नगरेको हुनाले र अन्न जल फल आदिको दान नगरेको हुनाले तिमीलाई अब तिमीले जस्तो कर्म गरेका छौ त्यही अनुसारको फल प्राप्त भएको भनेर सुन मात्र दान गरेछन्।
भनेपछि सुन मात्र दान गरेछ नि कर्णले। हजुर
अब त्यही किसिमको सुन प्राप्त हुने किसिमको अरू कर्म गरे, अरू अन्न प्राप्त हुने, फल प्राप्त हुने, जल प्राप्त हुने, वस्त्र प्राप्त हुने कर्म नगरेको हुनाले उनलाई बडो सङ्कट पर्यो।
हो हो हो
अब के गर्ने त भन्दा त्यहाँ निर्णय भयो, अब फेरि पृथ्वी तलमा गएर तिमीले अब पुनः दान गर भन्दाखेरि अनि थपक्क पृथ्वी तलमा आएर बडो उत्सवका साथ, बडो हर्षका साथ, बडो श्रद्धाका साथ यसरी आएर यो पितृपक्षमा उनले दान गरेको हुनाले यसलाई त्यहीबाट पनि त्यहाँबाट पनि महालय भन्ने नामकरण भएको भन्ने गरिन्छ।
हजुर हजुर
अपरपक्ष पनि भनिन्छ यसलाई।
हो हो हो।
अपरपक्ष भनेको वास्तवमा यो कृष्ण पक्ष हो। परपक्ष भनेको शुक्ल पक्ष र अपरपक्ष भनेको कृष्ण पक्ष। कृष्ण पक्ष पर्यन्त यो कर्म गरिने हुनाले यसलाई वस्तुतः महालय, पार्वण श्राद्ध, साेह्रश्राद्ध र अपरपक्ष श्राद्ध पनि भनेर भन्ने गरिन्छ।
अब अर्को प्रसङ्ग जोडौँ, श्राद्ध गरिने पद्धति अथवा श्राद्धका प्रकार विभिन्न पाउन सक्छौँ हामीले, जस्तै वर्ष वर्षमा दिने एकोदिष्ट श्राद्ध भनौँ अथवा वार्षिक श्राद्ध, तीर्थ श्राद्ध, यस्ता यी श्राद्धको पक्ष अथवा वर्गीकरण चाहिँ शास्त्रले कसरी गरेको छ? कति प्रकारका श्राद्धहरू छन् शास्त्रमा र कति प्रकारका शास्त्र अहिले प्रचलित छन् हाम्रो व्यवहारमा?
साह्रै महत्त्वपूर्ण प्रश्नका लागि धन्यवाद। जम्मा 96 श्राद्ध छन्।
हजुर हजुर
हाम्रो पूर्वीय कर्मकाण्ड पद्धतिले निर्धारण गरेका शास्त्रहरू श्राद्ध जम्मा 96 श्राद्ध छन्। 96 श्राद्ध मध्ये विशेष गरेर एकोदिष्ट श्राद्ध, पार्वण श्राद्ध, एकपार्वण श्राद्ध, नान्दीमुखी श्राद्ध जसलाई आभ्युदय श्राद्ध भनिन्छ, अनिखेरि तीर्थ श्राद्ध भनेर यी पाँचवटा श्राद्ध चाहिँ जनमानसमा सबैले गरिआएका कुरा भएको हुनाले जनमानसमा यिनीहरूले महत्त्वपूर्ण स्थान पाएको छ।
हजुर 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 हजुर
त्यसकारण पर्व विशेषलाई आधार मानेर गरिने श्राद्ध पार्वण श्राद्ध। पार्वण श्राद्धका पनि दुईटा भेद छन्, त्यसलाई एक पार्वण र पार्वण भनिन्छ।
पार्वण हजुर हजुर
पार्वण श्राद्धमा चाहिँ विशेष गरेर आफ्ना पितृ पितामह प्रपितामह, मातृ पितामही प्रपितामही, मातामह प्रमातामह वृद्ध प्रमातामह, मातामही प्रमातामही वृद्ध प्रमातामही, यसरी 6 जना पितृहरूलाई उद्देश्य गरेर आफ्ना कुलमा आफूले दिनुपर्ने तातम्बा त्रितयम सपत्न जननी यो फर्मुला अनुसार जो तर्पण अथवा पिण्ड अथवा तर्पण गरेर अनि 6वटा पिण्डको पिण्डदान गरिन्छ, वस्तुतः त्यसलाई पार्वण श्राद्ध भनिन्छ।
माता महादित्र हजुर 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 हजुर
अब एक पार्वण श्राद्ध भनेको चाहिँ के हो त भन्दाखेरि एकै मात्र पितृ पितामह प्रपितामहलाई मात्र आधार मानेर गरिने श्राद्धलाई एक पार्वण भनिन्छ। त्यो एक पार्वण श्राद्ध गर्दाखेरि चाहिँ उता मावलोपट्टिको मातामह प्रमातामह वृद्ध प्रमातामहको नाम लिनु पितालाई दिइँदैन, त्यो एक पार्वण गरिन्छ। त्यो एक पार्वण चाहिँ कुन पक्षमा कुन अवस्थामा गरिन्छ भन्दा जसको औँसीमा देहावसान भएको छ र पितृपक्षमा जसको देहावसान भएको छ, जस्तै अब प्रतिपदादेखि औँसीसम्म जसको शरीर छुटेको छ, मृत्यु भएको छ भने त्यस्ता व्यक्तिको चाहिँ एक पार्वण श्राद्ध, एक पार्वण विधिले श्राद्ध गर्नुपर्छ
हजुर हो हो। यहाँनिर अलिकति हजुरले प्रसङ्ग पनि निकाल्नुभयो, जोडिहाल्छु थोरै। जस्तै कोही व्यक्तिको प्राणान्त साेह्रश्राद्धभित्र नै मुख्य तिथि पर्ने पनि हुनसक्छ, त्यतिखेर पनि बितेको हुनसक्छ।
हुन्छ।
तिनको लागि चाहिँ एकोदिशा श्राद्ध गर्ने कि महालय नै गर्ने कि एकपार्वण गर्ने कि त्यो चाहिँ कहिले गर्ने?
अब त्यसमा के हुन्छ भन्दा साह्रै महत्त्वपूर्ण हो यो प्रश्न। जनमानसबाट, भक्तजनहरूबाट, पितृभक्त व्यक्तिहरूबाट यो बार बार आउने प्रश्न हो।
हो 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 हो
त्यसमध्येमा विशेष के हुन्छ भन्दा पितृपक्षमा जसको मृत्यु भएको छ त्यसमध्येमा पनि नवमीमा चाहिँ विशेष गरेर मृत्यु भएको छ भने त्यो नवमी तिथिलाई मुख्य तिथि मानेर एक पार्वण विधि अनुसार श्राद्ध गर्ने, एक पार्वण विधिले श्राद्ध गर्ने।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि पछाडि अष्टमी, द्वादशी र औँसीका दिन चाहिँ के गर्ने, महालय विधिले श्राद्ध गर्ने, पार्वण विधिले श्राद्ध गर्ने भन्ने शास्त्रको मर्यादा छ।
हजुर हजुर हजुर
त्यसमध्ये अब नवमीका दिन जसको माताको देहावसान नवमीका दिन भएको छ, अब पिताजीको देहावसान भएको छ भनेदेखि कसै कसैको के छ, होइन होइन मातृ नवमीका दिन त श्राद्ध गर्नु हुँदैन अरे भन्ने।
हो, त्यही त मातृनवमीको प्रसङ्ग छ।
श्राद्ध नवमीका दिन श्राद्ध गर्दाखेरि त्यहाँ के त महालय विधिले श्राद्ध गर्नु हुँदैन, एक पार्वण विधिले श्राद्ध गर्नुपर्छ भनेर भनेको हो।
हजुर हजुर
तर कुरो के बुझेर भन्दाखेरि एक पार्वण महालय विधिले श्राद्ध गर्नु हुँदैन भनेको कुरालाई श्राद्ध गर्नु हुँदैन भन्ने अर्थ लगाएर श्राद्धै नगर्ने पनि कति चलन छ। तर महालय विधिले श्राद्ध गर्नु हुँदैन भनेको हो, तर एक पार्वण विधिले श्राद्ध गर्ने। अनि के गर्ने, म पुनः दोहोऱ्याउँछु, एक अष्टमी, द्वादशी र औँसीका दिन पुनः श्राद्ध गर्ने महालय विधिले। अब नवमीका दिन गरिसकेको छ, फेरि अष्टमीका त आउँदैन। अष्टमी पहिले गर्नुभन्दा के गर्ने त भन्दा त्यसमा चाहिँ अर्थात् प्रसङ्गत के कुरा आयो भन्दाखेरि द्वादशी र औँसीका दिन चाहिँ महालय विधिले श्राद्ध गर्ने भनेपछि यो विधिवत हुन्छ।
हो हो हो
यो शास्त्रीय मर्यादा पनि यही हो, शास्त्रीय पद्धति पनि यही हो। नवमीका दिन श्राद्ध गर्नु हुँदैन भनेको के हो त भन्दा महालय विधिले गर्नु हुँदैन है।
हजुर। यो मातृनवमी कहिले कहिले जनमानसमा के पनि प्रश्न उठ्छ भने आमाको तिथि छ भने नवमीमा गर्न हुँदैन भन्ने खालको मानिस, त्यो शास्त्रले के भन्छ, हुन्छ भन्छ कि हुँदैन भन्छ?
त्यो यसो छ, त्यो महालय विधिले गर्नु हुँदैन, एकापार्वण विधिले गर्नु, महालय विधिले चाहिँ नगर्नु भनेको त्यो।
तर हजुर, अब अर्को यो प्रसङ्ग पनि हामी तिथिमा गएको भएर अर्को नक्षत्रमा पनि जोडिहालौँ, यो पछि निस्किने प्रसङ्ग हो।
ठिक।
र द्वादशी तिथिमा मघा परेको छ भने नगर्ने भन्ने खालको एउटा प्रावधान पनि हामीले पाउन सक्छौँ, अथवा त्रयोदशीमा पनि मघा द्वादशी त्रयोदशी पनि पर्न सक्छ। यस्तो अवस्थामा चाहिँ मघामा श्राद्ध गर्न हुँदैन अथवा गरियो भने सन्तान नाश हुने भन्ने खालको पनि एक तीव्र मानसिकता पनि छ जनमानसमा। त्यो चाहिँ शास्त्रले के भन्छ, मघामा पऱ्यो भने गर्न हुन्छ कि हुँदैन?
अब यो अत्यन्तै महत्त्वपूर्ण र सार्वत्रिक यो प्रश्न हो।
हजुर
यस प्रश्नका लागि धेरै धन्यवाद। कुरो के हो त भन्दा सबैभन्दा ठुलो कुरा श्राद्ध के हुन्छन् भन्दा धेरै गरेको हुन्छन्, नित्य श्राद्ध हुन्छन्, नैमित्तिक श्राद्ध हुन्छन्, काम्य श्राद्ध हुन्छन्, होइन?
हजुर, धन्यवाद। हजुर हजुर
त्यसमध्ये काम्य श्राद्ध कस्ता हुन्छन् भन्दा नक्षत्रलाई आधार मानेर गरिने श्राद्ध पनि हुन्छन्। कुनै तिथिलाई आधार मानेर गरिन्छ, कुनै नक्षत्रलाई आधार मानेर गरिन्छ।
हो हो
नक्षत्रलाई आधार मानेर, नक्षत्रलाई निमित्त मानेर गर्ने श्राद्ध भनेको त्यो काम्य श्राद्ध हो। बिल्कुल कसैलाई ठुलो रोग लागेको छ हो, अब कसैका सन्तान छैनन्, अब कसैको चाहिँ विभिन्न किसिमको पितृदोषले गर्दाखेरि विभिन्न किसिमका बाधा विघ्नहरू आइराखेका छन् जीवनमा भनेदेखि त्यस्तालाई धर्मशास्त्रले नक्षत्रलाई आधार मानेर श्राद्ध गर्नु है होइन भनेर बताएको छ।
हो हजुर।
नक्षत्रलाई आधार मानेर गरिने जुन काम्य श्राद्ध हो त्यो श्राद्ध चाहिँ मघा नक्षत्रमा नगर्नु, अरू नक्षत्रमा गर्नु, मघा नक्षत्रमा नगर्नु। अर्थात् मघा नक्षत्र निमित्तक जुन श्राद्ध हो होइन, काम्य श्राद्ध, त्यो चाहिँ मघा नक्षत्रमा नगर्नु। मघा नक्षत्रमा गर्यो भने सन्तानलाई हानि पुग्दछ भनेर बताएको छ।
भनेपछि हजुर, भनेपछि हजुर
तर अब म यो प्रश्न गरौँ। अब कुरो के हो त भन्दा यो मघा नक्षत्र चाहिँ के हुन्छ भन्दा प्राय यो साेह्रश्राद्धभित्र कि त द्वादशी धेरै जसो त्रयोदशीमा पर्छ।
हजुर हो हो
त्यस हुनाले त्रयोदशीका दिन त मघा नक्षत्र छ, श्राद्ध गर्नु नहुने भयो, के गर्नु कसो गरौँ भन्ने प्रश्न आउँछ। तर यो साेह्रश्राद्धमा त हामीहरू नक्षत्र निमित्तक श्राद्ध होइन, नक्षत्रमा आधारित श्राद्ध होइन, यो त तिथिमा आधारित श्राद्ध हो।
हो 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 होइन
तिथिमा आधारित श्राद्ध भएको हुनाले त्यो नक्षत्र द्वादशीका दिन नक्षत्र मघा नक्षत्र परो भने पनि त्यो श्राद्ध रोकिँदैन, त्रयोदशीका दिन मघा नक्षत्र परो भने पनि श्राद्ध रोकिँदैन।
हजुर हजुर
श्राद्ध रोकिँदैन मात्र होइन, धर्मशास्त्रलाई यदि आधार मान्ने हो भनेदेखि त यदि मघा नक्षत्र युक्त तिथिमा श्राद्ध गर्ने मौका भयो भने त्यो तृप्तिहरूलाई त अक्षय तृप्ति प्राप्त हुन्छ भनेर झन् त्यसको सकारात्मक फल बताएको छ।
हजुर। अब अर्को प्रसङ्ग के छ भने गुरु, व्यवहारिक पक्षमा छौँ न त हामी होइन। व्यवहारिक पक्षमा हेर्दाखेरि, सांसारिक जगतमा हेर्दाखेरि त कहिले कहिले श्राद्धमा व्यवधान पनि आउन सक्छ। तर जहाँसम्म मलाई लाग्छ एकोदिश श्राद्ध बाधा व्यवधान आए पनि रोक्न पाइँदैन भन्ने खालको एक प्रकारको प्रावधान छ। हुन त गृहस्थ भएपछि आफ्नो पत्नीमा व्यवधान आयो भने पनि पतिले गर्नु भन्ने खालको प्रावधान छ भने, तर पार्वण श्राद्ध भने त्यो पक्षलाई सार्दा पनि अथवा नगर्दा पनि दोष नलाग्ने भन्ने खालको एक प्रकारको पक्ष पनि छ नि। त्यो चाहिँ कस्तो छ? यदि बाधा व्यवधान आयो भने के गर्ने, कहिले गर्ने?
अब बाधा हेरी पनि बाधा व्यवधान पनि हेरी हेरी हुन्छन्, कस्तो बाधा व्यवधान हो।
हो हो
अब आशौच छ भनेदेखि आशौचान्त र आशौच परेको छ भने होइन, अब त्यहाँ अरू विभिन्न किसिमका कुराले रोकिएको छ भने विशेष गरेर त्यसमा महालय श्राद्ध अन्तर्गतको अष्टमी तिथि, द्वादशी तिथि र औँसी तिथिलाई पक्रेर गर्नुपर्छ।
हो हो
अब अष्टमी, द्वादशी र औँसीमा पनि यदि मुख्य कल्प जो छ यो मुख्य कल्पमा गर्न सकिएन, गौण कल्प छ पञ्चमीसम्म, त्यहीँ पछाडिको जो पञ्चमी तिथिसम्म गर्नुपर्छ, पञ्चमीसम्म गर्न सकिन्छ।
हजुर हजुर। भनेपछि आश्विन शुक्ल पञ्चमीसम्म गर्न। हजुर हजुर हजुर
पञ्चमी श्राद्ध चाहिँ त्यो गौण कल्प हो, पञ्चमी श्राद्धसम्म गर्नुपर्छ।
हजुर
श्राद्ध अब रोकिएको कारण के हो त्यो कारण पत्ता लगाएर गर्नुपर्छ। यदि हो भनेदेखि आशौचान्त, आशौचान्त नहुँदाखेरि के गर्ने, अष्टमी, द्वादशी र औँसी गर्ने। अष्टमी, द्वादशी, औँसीमा पनि सकिएन भने पञ्चमी
हजुर। गुरु, हामीसँग चर्चा गर्नुपर्ने विषय धेरै छन् र यहाँसँग त्यो सबै प्रकारको विषयको ज्ञान भएर पनि हामीले सबै चर्चा गरेर भ्याउँदा पनि भ्याउँदैन आजको श्रृङ्खलामा। अब भने हामी अलिकति छिटो छिटो प्रश्न उत्तर गर्नेछौँ ताकि धेरै विषयलाई समेट्न सकियोस्। अब यो श्राद्ध गर्दाखेरि जस्तै यही वस्तु चढाउनुपर्छ भन्ने खालको प्रकृति पनि छ कि, अथवा श्राद्धमा मुख्य मुख्य चढाउनु पर्ने अर्पण गर्नुपर्ने वस्तु भन्ने त्यस्तो कुनै प्रसङ्ग छ कि, अथवा श्राद्धभन्दा अगाडि तर्पण गरिन्छ नि, यो तर्पण खास किन गरिन्छ?
अब तर्पण भन्ने कुरा त व्यावहारिक कुरै हो। के हो भन्दाखेरि सबैभन्दा ठुलो कुरो के हो भने हामी पनि भोजन गर्नुभन्दा पहिले जल ग्रहण गर्छौँ।
हो हो पक्कै पनि।
जल ग्रहण गरिसकेपछि अनि फेरि अन्न ग्रहण गरिन्छ, अन्न ग्रहण गरिसकेपछि अन्तिममा अनि फेरि जल आदि गरिन्छ।
हो हो
यो पद्धति अनुसार व्यवहारमा जस्तो जस्तो आफूले उपयोग गरिएको छ त्यही अनुसारको पद्धतिले पनि तयार गरिएको छ, त्यही अनुसार सम्झना हुन्छ, यसमा कुनै आपत्ति छैन। तर कसै कसैको भनाइ के छ त भन्दाखेरि विशेष गरेर पिण्ड दिइसकेपछि तर्पण गर्नुपर्छ भन्ने पनि विवाद उठेको छ, एउटा विचार उठेको छ।
हो हो हजुर
तर पनि अब त्यो चाहिँ विचार अहिलेसम्म चाहिँ लागू भएको छैन र त्यति सङ्गत सान्दर्भिक पनि देखिँदैन।
हजुर।
किन देखिँदैन भन्दा साँचो भन्ने हो भनेदेखि त्यो भोजन गर्न साथ जल ग्रहण गर्नु हुँदैन भनेर व्यवहारले बताउँछ, आयुर्वेदले पनि व्याख्या गर्छ, चरकले पनि सुश्रुतले पनि गरिरहेको छ।
आयुर्वेदले पनि व्याख्या गरेको छ। हो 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 हो
त्यस हुनाले यद्भिन्ने तत्ब्रह्माण्डे देवो भूत्वा देवम यजेत भनिसकेपछि देवताहरूलाई जस्तो आफूलाई जस्तो जस्तो आवश्यक पर्छ देवताहरूलाई त्यस्तै त्यस्तै नै किसिमको भावना हुने हुनाले होइन, त्यस कारणले त्यो भोजन गर्न साथ जल दिनुपर्छ भन्ने कुरा व्यावहारिक पनि होइन र शास्त्रीय पनि होइन। त्यो अब मत एक मत एउटा ऋषिको मत विशेष हो। त्यस हुनाले तर्पण पहिले नै गर्नुपर्दछ।
हजुर हजुर।
तर्पण गरिसकेपछि अनि सिद्धान्न दान पिण्डदान गर्नुपर्छ।
अब अर्को पक्षलाई हेरौँ। यो श्राद्ध गरिने जुन प्रकारको एउटा पद्धतिको विकास भइराखेको छ र श्राद्धको बिचमा अथवा पितृसूक्त पाठ गरिने भन्ने खालको पनि परिवेश छ र अहिलेको परिवेश हेर्ने हो भने नेपालको लागि विभिन्न यो पितृकल्पहरूमा अथवा पितृपक्षमा महायज्ञ गरिने, भागवत जस्ता महायज्ञहरू, लाखपतिहरू जस्तो गरिने प्रक्रिया पनि गर्नुपर्छ भने एक तरिकाबाट आवाज उठिराखेको छ, अर्को तरिकाले गर्न हुँदैन भनेर रोकिराखेको पनि प्रसङ्ग छ भने कस्तो श्राद्धमा यो पितृसूक्त गर्नुपर्छ भने किन गर्नुपर्छ अथवा के के गर्न सकिन्छ श्राद्धमा? र वस्तु त्योभन्दा अगाडि जोडिहालौँ, पितृसूक्त भनेको चाहिँ के हो?
सबैभन्दा महत्त्वपूर्ण कुरा हो यो। सही रूपमा भन्ने हो भने पितृहरूलाई मनपर्ने, पितृहरूलाई सुन्दाखेरि आनन्द हुने जुन सूक्त हो त्यसैलाई नै पितृसूक्त भनिन्छ।
हजुर हजुर पक्कै पनि।
त्यसमा वेदमा विशेष गरेर पितृसूक्त भन्नाले वेदलाई बुझिन्छ। वेद हो पितृसूक्त भनेको, जस्तै पुरुष सूक्त भयो, नील सूक्त भयो, रुद्र सूक्त भए, यिनीहरू यस्तै गरेर पितृसूक्त भनेर वेदले निर्धारण गरेको छ, निश्चय गरेकै छ। अब विवाद सबैभन्दा ठुलो कुरा छ कि अब पितृसूक्त स्थानीय भागवत पाठ गर्ने कि नगर्ने भन्ने कुरा छ।
पितृसूक्ति स्थानीय जुन भागवत हो, भागवतमै निश्चय गरेको कुरा छ, निर्णय गरेको कुरा छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि वस्तुतः श्राद्धे प्रयुक्तम पितृतृप्तिमा भए भन्ने शब्दलाई लिएर अलिकति केही न केही शङ्का उपशङ्काहरू भइराखेका छन्।
तृप्ति मावहे।
तर यहाँ के हो त भन्दा श्राद्धे प्रयुक्तम पितृतृप्तिमा भए भनेर जो भनिएको छ त्यो सम्पूर्ण भागवतलाई भनेको होइन। कुनै पनि प्रमाण दिँदाखेरि पुरा श्लोक भन्नुपर्छ। पुरा श्लोक के छ त भन्दा आख्यानमे तत परमं पवित्रं श्रुतं सकृत वै विदहेत् अघौघम श्राद्धे प्रयुक्तं पितृतृप्तमा भए नित्यं सुपाठाद पुनर्भवं च भन्ने यो श्रीमद् भागवत महापुराणको पद्मपुराण अन्तर्गतको महात्म्यको श्लोक हो।
हो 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 महात्मा।
यो महात्म्यमा के आएको छ भने यो गोकर्णको जुन चरित्र, गोकर्ण आख्यान जुन सिद्धिएको छ, गोकर्ण आख्यानलाई लिएर भनेको पुरा भागवतलाई भनेको होइन। त्यस कारणले यो वचनलाई लिएर पुरा भागवत पाठ गर्नुपर्छ, पुरा सप्ताह लगाउनु पर्दछ र सप्ताहको साथसाथै अब त्यसमा लाखबत्ती पनि बाल्नु पर्दछ भन्ने जुन कुराहरू छन्। साँचो भन्ने हो भने लाखबत्तीको आधारमा जुन लाखबत्तीद्वारा जो आरती गरिन्छ भनिन्छ नि, यो बडो विचारणीय कुरा छ।
हो हो हो
के भने पितृलाई र जीवित व्यक्तिलाई बत्ती देखाउँदाखेरि हल्लाउनु हुँदैन, यो शास्त्रीय मर्यादा हो।
हो हो।
धूप पनि देखाउने मात्रै हो, बत्ती पनि देखाउने मात्रै हो।
भनेपछि के कुरा बुझ्न जरुरी छ भने श्राद्धमा आरती गरेर घुमाउन पाइँदैन, देखाउने मात्रै हो।
अब बडो जरुरी छ आरती गर्नु, घुमाउन पाइँदैन। आरती भनेको के हो? आदौ चतुष्पाद तलैक देशे द्वौ नाभिदेशे मुखमण्डलैकम सर्वाङ्ग देशे सुच सप्तवारम आरार्त्रिकम भक्तजन प्रक्रियात् भनेको हुनाले आदौ चतुष्पाद पाउमा चार पटक घुमाउने, अब मुखमण्ड द्वौ नाभिदेशे, नाभिदेशमा भगवानका नाभिदेशमा दुई पटक, अनि मुखमण्डलमा एक पटक, अनि सर्वाङ्ग देशेषु सप्तवारम भनेर यसरी आरती गरिसकेपछि त आसमन्तात रति प्रीति भक्ति इति आरती।
भन्न दुई पटक, एक पटक।
त्यस हुनाले त्यहाँ विशेष गरेर एउटा कुरो पनि के हो त भन्दा भगवान प्रति भक्ति प्रकट गर्ने त्यो क्षण नभएर पितृप्रति के चाहिँ श्रद्धा प्रकट गर्ने, भक्ति प्रकट गर्ने हो। भक्ति त मनद्वारा हुने हो, मन त एउटै छ।
हो हो पक्कै
अब त्यो मन त पितृपट्टि लगाइरहेको मन लगाएर भगवानपट्टि लगाउनुको मतलब के हो त भन्दा वास्तवमा पितृहरूको त्यहाँ अपमान भइराखेका हुनाले पितृहरू प्रसन्न हुँदाखेरि, पितृहरू तृप्त हुँदाखेरि नै देवताहरू तृप्त हुनुहुन्छ। समयअनुसार कहिले देवताहरू तृप्त हुँदाखेरि नै पितृहरू तृप्त हुनुहुन्छ। त्यस कारणले लाखबत्तीद्वारा आरती गर्ने भन्ने कुरो नै शास्त्र सम्मत छैन।
हो हो हजुर।
आरती नै श्राद्धमा हुँदैन, किनकि आरती नभएर दीप दर्शन धूप दर्शन मात्रै हो। पितृहरूलाई धूप बाल्दा धूप देखाउँदा दर्शन मात्र गराउने हो, आरती गर्ने होइन, घुमाउन पाइँदैन नि, आरती नै भएन त्यो त।
आरती गर्दा घुमाउन पाइँदैन। अब घुमाउन पाइँदैन भने आरती कसरी हुन्छ? हो पक्कै पनि।
त्यस कारणले अब एउटा बत्तीभन्दा लाख बत्ती, लाखवटा बत्ती बालेर पितृहरूलाई देखाउनु भन्ने कुरा अब यो आफ्नो ठाउँमा छ, तर आरती चाहिँ हुँदैन, एउटा कुरा।
हो हो हजुर गुरु, हजुर
अर्को कुरा के त भन्दा यो सप्ताह भन्ने कुरा, सप्ताह एकाह श्राद्धका दिन एकाह पनि हुँदैन, श्राद्धका दिन सप्ताह पनि हुँदैन।
हो हजुर हो हो
किन सप्ताह हुँदैन भन्दा त्यो त देवकार्य हो, पितृकार्यका गरिराखेका ठाउँमा देवकार्य कसरी गर्ने? त्यस कारणले सप्ताह पनि सम्भव छैन। तर भागवत पाठ गर्न, पितृलाई उद्देश्य गरेर भागवत पाठ गर्न जुन जुन त्यो प्रसङ्गले तोकिएको छ त्यो भागवत पाठ गर्नु चाहिँ अति उत्तम।
हजुर। गुरु, अब हामी झन्डै झन्डै लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। कोही व्यक्ति पूर्णिमामा बिते, उनको श्राद्ध महालय श्राद्ध कहिले गर्ने?
पूर्णिमामा बितेकाको महालय श्राद्ध अब त्यसै गरेर सबैभन्दा महत्त्वपूर्ण कुरा के त भन्दा अष्टमी, द्वादशी र औँसीलाई लिएको छ।
हजुर
त्यसमध्ये अब द्वादशीमा गरे पनि भयो, औँसीमा गरे पनि भयो। अब धेरै महत्त्वपूर्ण कुरा के त भन्दा अमावस्यामा श्राद्ध गर्दाखेरि अझ महत्त्व भएको हुनाले धेरैले अमावस्यालाई लिएको सरिन्छ, तर आफ्नो अनुकूल अनुसार अष्टमी, द्वादशी, औँसी तिनवटा तिथिमध्ये एउटा तिथिमा गर्नुपर्छ।
हजुर हजुर। अब फेरि अर्को पनि प्रश्न जन्मिन्छ भने जस्तै बाबु बित्नु भएको छ, हजुरबा बित्नु भएको छ, कुब्रो हजुरबा पनि बित्नु भएको छ भने उहाँहरू मध्येमा पारबाट श्राद्ध कसको तिथिमा गर्दा उपयुक्त हुन्छ?
सबैभन्दा महत्त्वपूर्ण साह्रै सान्दर्भिक प्रश्न गरेकोमा धेरै धेरै धन्यवाद। यो किन भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरो त पिता हो नि त, होइन?
हो हो हो
पिताकै तिथिलाई मुख्य मान्ने हो, त्यहाँ कुनै मर्यादा क्रमलाई पक्रने होइन। अब हजुरबाको तिथिलाई पक्रेर, हजुरबाको पनि हजुरबाको तिथिलाई पक्रेर म श्राद्ध गर्छु भनिन्छ, तर त्यो होइन। महालय श्राद्ध गर्दाखेरि पिताकै तिथिलाई आधार मानेर श्राद्ध गर्नु।
हजुर, अब यो हामी त अहिले यो काठमाडौँको परिवेशमा छौँ, कार्यक्रम हामी यो प्रसारण गरिराखेका छौँ, तर हामीलाई देश विदेशबाट सम्पूर्ण दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ। र अब यस्तो बदलिँदो परिवेश छ कि सबै व्यक्तिसँग आफ्नो घर नहोला, बार नहोला, अथवा भने जस्तो पनि नहोला। अब श्राद्ध गर्दा त्यो प्रकारको विधि विधान पनि गर्नु पर्यो। यसकारण कतिपय व्यक्तित्वहरूले होइन तीर्थमा गएर पार्वण श्राद्ध गर्दा हुन्छ पनि भन्ने खालको प्रसङ्ग उठाइराखेका छन्। तर पार्वण श्राद्ध घरमा नै गर्नुपर्ने खालको एक प्रकारको शास्त्रीय विधान जहाँसम्म मलाई लाग्छ त्यो खालको विधान हुँदाहुँदै पनि पछिल्लो समय तीर्थमा पनि गर्न सकिन्छ भन्ने खालको आवाज आइरहेको छ। र शास्त्रको मर्यादामा बसेर भन्नुपर्दा र यहाँको अहिलेसम्मको अनुभवले गर्दा के पार्वण श्राद्ध कहाँ गर्न सकिन्छ? तीर्थमा पनि गर्न सकिन्छ अथवा घरमै गर्नुपर्छ अथवा कहाँ गर्न सकिने कहाँ नसकिने?
सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भनेदेखि वनेपि दोषा प्रभवन्ति रागिणां गृहेपि पञ्चेन्द्रिय निग्रहस्तपः अकुत्सिते कर्मणि य प्रवर्तते निवृत्त रागस्य गृहं तपोवनम।
हजुर,
गृहस्थी आश्रमका लागि सबैभन्दा ठुलो कुरो घर नै तपोवन हो, घर नै तीर्थ हो गृहस्थी आश्रमका लागि।
हो हो
किन भन्दा जुन घरमा भागवतको पुस्तक छ, जुन घरमा शालग्राम शिला छ, जुन घरमा नर्मदेश्वर भगवान शिवको प्रतीक छ र जुन घरमा वस्तुतः देवताको पूजा हुन्छ त्यो घर नै के हो त भन्दा तीर्थ हो। त्यसकारणले पहिलो नम्बर त आफू जहाँ बसिन्छ, जहाँ गरिन्छ त्यहाँ गर्ने वातावरण बनाउनु नै राम्रो। यदि अनुकूल परेन भने तीर्थमा श्राद्ध गर्न निषेध छैन, तर तीर्थमा गएर श्राद्ध गर्दाखेरि साह्रै बुद्धि पुर्याउनु पर्ने कुरा के त भन्दा श्राद्धको विधि महत्त्वपूर्ण हुन्छ।
हो हो,
विधि साह्रै महत्त्वपूर्ण हुन्छ। विधि के त भन्दा तीर्थमा गएर श्राद्ध गर्दाखेरि तीर्थ श्राद्ध विधिले गर्ने होइन, महालय श्राद्ध गर्दा महालयमा गर्दा महालय विधिले गर्नु पर्यो। अब एकोदिष्ट श्राद्ध गर्दा एकोदिष्ट विधिले गर्नु पर्यो।
एकोदिष्ट विधिले गर्नु पर्यो।
अब तीर्थमा आइया छ तीर्थ श्राद्ध विधिले गर्छु भनेर तीर्थ श्राद्ध विधिले होइन, स्थानको विशेष विवाद छैन, तर वस्तुतः पद्धति चाहिँ विचार गर्नुपर्छ।
हजुर हजुर
त्यहाँ तीर्थमा गएर तीर्थ श्राद्ध विधिले गर्ने होइन, एकादशका दिन एकोदिष्ट विधिले गर्ने र महालयमा महालय, पार्वणमा पार्वण विधिले, एका पार्वण विधिले नै गर्नुपर्छ।
हजुर। गुरु, अब यो श्राद्ध भन्ने बित्तिकै पिण्डको कुरो निस्किहाल्छ। यो अलि पछिल्लो समय कस्तो विवाद पनि उत्पत्ति भइराखेको छ भने हुन त अब सबै पक्ष छन् यहाँनिर, कतै गया काशी गएपछि पिण्ड दिनु पर्दैन भन्ने खालको मानसिकता पनि छ। त्यो चाहिँ शास्त्रले के भन्छ त्यो पक्ष?
सबैभन्दा महत्त्वपूर्ण कुरा हो के भनेदेखि अब ब्रह्म कपाली गरिसकेपछि घरमा श्राद्ध गर्नु पर्दैन भनेर उहाँ तीर्थ पुरोहितहरूले, तीर्थका गुरुहरूले सबैलाई उपदेश दिएको अवस्था हुन्छ, सबैलाई त्यो भन्नुहुन्छ।
हजुर हजुर
त्यो भनेको के त भन्दा त्यो तीर्थको महिमा बताएको हो, त्यो तीर्थको महिमा बताएको हो। तर गृहस्थीले जबसम्म घरमा आफूले केही गर्न सकुन्जेलसम्म चाहिँ आफूले गरेको एकोदिष्ट श्राद्ध गरिया छ अथवा एका पार्वण श्राद्ध अथवा पार्वण श्राद्ध गर्नुपर्छ, छोड्नु हुँदैन। किनकि वेदले पनि कुर्वन्नेवेह कर्माणि जिजीविच्छेत शतम समा भनेर बताएको छ।
हजुर,
श्रुतिले पनि स्मृतिले पनि यावत जबसम्म चित्त शुद्ध हुँदैन तबसम्म सकुन्जेलसम्म यस्ता नित्य नैमित्तिक कर्महरू गरिरहनुपर्छ भनेर भनेको हुनाले आफूले गर्न छोड्नु हुँदैन। तर सकिएन भने अब त्यसो भए ब्रह्मकपाली गर्नु र ब्रह्मकपाली नगर्नुमा के फरक भयो त? ब्रह्मकपाली गरे पनि घरमा श्राद्ध गर्नै पर्छ, ब्रह्मकपाली नगरे पनि घरमा श्राद्ध गर्नै पर्छ भन्ने यदि यो तर्क लागु हुने हो भने के हुन्छ भन्दा ब्रह्मकपाली नगरिकन पछि अशक्त अवस्थामा पुग्दाखेरि ती छोराछोरीलाई हेरेर, ती छोरा नातिहरूलाई हेरेर विचार गरेर ती पितृहरू आँखाबाट भर्र आँसु चुहाएर जीवनमा तागत हुन्जेलसम्म उसले ब्रह्मकपाली एक दिन गएर तीर्थमा श्राद्ध पनि गरेन, ब्रह्मकपाल शिलामा गएर श्राद्ध पनि गरेन, अब यो असमर्थ भयो अरे धिक्कार यसलाई भनेर त्यस अवस्थामा धिक्कार दिन्छन् ब्रह्मकपाली नगरिकनको त्यो अवस्थामा पुग्दा।
हो हो
तर ब्रह्मकपाली गरिसकेको छ भने जे भए पनि यसले ब्रह्मकपाली गरेको छ, त्यसैबाट हामी तृप्त हुन्छौँ है, यसको दर्शन तँलाई सुख होस्, शान्ति होस्, आनन्द होस् भनेर पितृहरूले आशीर्वाद दिन्छ।
हजुर। अब यो पिण्ड, हामी पिण्ड पिण्ड भन्छौँ, पिण्ड भनेको चाहिँ के हो खास? कसलाई पिण्ड भन्ने?
अब पिण्ड भन्नाले वास्तवमा के हुन्छ भन्दाखेरि पिण्ड शब्दको तुलसी शर्करा क्षीरम आज्यम अन्न मधुस्तथा तिलञ्च शिव निर्माल्यम यष्टाङ्गम पिण्ड उच्यते भनेर यसरी बताएको छ बडो शास्त्रमा। तुलसी शर्करा क्षीरम, तुलसी सक्कर दुध घिउ अनि त्यो मिलाएर बनाएको जो अन्न मह मिलाएर अनि तिल मिश्रित जो भगवान शिवको अथवा भगवान विष्णुको निर्माल्य विशिष्ट जुन एउटा अन्नको चामल र दुध, चामल र दुधमा पकाएको पायस विशेष हो, त्यही नै विशेष गरेर मुख्य पिण्ड हो।
हजुर, 8वटा अङ्ग नै पिण्ड हो।
त्यसमध्ये पिण्ड हो।
हजुर हजुर
त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा के त भने यो पिण्ड भनेको त यो ब्रह्माण्डको एउटा प्रतीक पनि हो, ब्रह्माण्डको एक प्रतीक हो यो। त्यसका साथसाथै अब कुरो के हुन्छ भन्दा पिण्ड वस्तुतः दिइसकेपछि, पिण्ड अर्पण गरिसकेपछि त्यो पिण्ड कस्तो हुनुपर्छ भन्दा यो सबैभन्दा महत्त्वपूर्ण तीर्थ श्राद्ध विधिले यदि श्राद्ध गर्ने हो भने त्यहाँ जौको पिण्ड बनाउने हो, जौको पिण्डले पिण्ड दिने हो।
हजुर।
तर यदि एकापार्वण श्राद्ध, एकोदिष्ट श्राद्ध र पार्वण श्राद्ध अथवा महालय श्राद्धको विधिले यदि श्राद्ध गर्ने हो भने त्यहाँ पायस पिण्ड नै हुनुपर्दछ, जौको पिण्ड वस्तुतः त्यहाँ त्यति प्रशंसनीय छैन।
नहुने कारण चाहिँ किन? जस्तै कोही व्यक्ति अशक्त हुन्छन्, जस्तै अब एक छाकी गर्दा नि वस्तुको प्रसङ्ग ल्याइन्छ, जौको पिण्ड एक पार्वण अथवा पार्वण गर्न नहुने प्रसङ्ग चाहिँ किन?
सबैभन्दा ठुलो कुरो के हो त भन्दा हाम्रो आधार नै शास्त्र हो। तस्मात् शास्त्रम प्रमाण, शास्त्र प्रमाणम ते कार्याकार्य व्यवस्थित हो। शास्त्रले त्यही भन्छ। त्यस कारणले सबैभन्दा पहिले के हुनुपर्छ, श्रुति, युक्ति, अनुभूति तिनवटा कुरा हुन्छन् कुनै कुरो निर्णय गर्नका लागि।
हो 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 हो
कुरो भन्दा तर्क कस्तो हुनुपर्छ भन्दा शास्त्रमा आधारित हुन्छ। शास्त्र भनेका कुरा के हो त भन्दा साक्षात् नारायणको वचन हो। नारायणको वचन भएको हुनाले विशेष गरेर हामीहरूले शास्त्रले भनेका वचनलाई, शास्त्रले त्यही भन्छ, के भन्छ त भन्दा एकोदिष्ट श्राद्ध गर्दा, महालय श्राद्ध गर्दा, पार्वण श्राद्ध गर्दाखेरि र एकापार्वण श्राद्ध भनौँ, एकापार्वण श्राद्ध गर्दाखेरि चाहिँ पायस पिण्ड नै प्रशंसनीय छ है। तीर्थ श्राद्ध भनेको त त्यो त जहाँ पुग्यो जतिखेर जुन त्यतिखेर गर्ने हो, त्यतिखेर त दुध पनि हुँदैन, पायस पनि हुँदैन, पकाउने सामग्री पनि हुँदैन।
हो हो
अब यी कुरा के त भन्दा एकोदिष्ट श्राद्ध भनेको त पहिले नै निश्चित भएको तिथि हो, समय व्यावहारिक दृष्टिले पनि, किन एकैचोटि उसले अचानक आएको कुरा त होइन नि। त्यस कारणले त्यो पहिले नै निर्धारण भइसकेको हुनाले, निश्चित भइसकेको हुनाले त्यत्रा माता पिताहरूप्रति जुन एउटा श्रद्धा अर्पण गर्नका लागि ऊ तयार भइराखेको छ भने उसले सुनियोजित किसिमले पहिले नै सुव्यवस्थित किसिमले उसले व्यवस्था गर्दाखेरि कुनै आपत्ति छैन। पायस पिण्ड दिँदा पनि जुन शौचादिको आवश्यक पर्छ, पवित्रताको आवश्यक पर्छ, कर्ता पवित्र हुनुपर्छ, द्रव्य पवित्र हुनुपर्छ, समय पवित्र, काल पवित्र हुनुपर्छ।
हो हो
त्यस कारणले यी तिनटै कुराको अवसर मिल्ने हुनाले अब यो तिनवटा श्राद्धमा, एकोदिष्ट आदि श्राद्धमा चाहिँ पायसको व्यवस्था गरियो।
हो हो
अब उता के तीर्थ श्राद्ध भनेको त अलिकति असहज अवस्था हो। अर्को तीर्थ भनेको त अर्काको देशमा गइया हुन्छ, फेरि जतिखेर पुग्यो त्यतिखेर गर्नुपर्छ भन्ने हुन्छ, त्यो सबै नजुट्ने हुनाले शास्त्रले त्यस किसिमको व्यावहारिक दृष्टिले व्यवस्था गरेको।
हो हो हो। हजुर हजुर। गुरु, हामी अन्त्यमा छौँ। अन्त्यमा एउटा प्रश्न यहाँ माझ राख्छु। मरिसकेका पितृ, कति वर्ष अगाडि बितिसकेका पितृले हामीले अहिले यहाँ दिएको पिण्ड पानी ग्रहण गर्न सक्छन् अथवा खान सक्छन् भन्ने कुरालाई शास्त्रले कसरी प्रमाणित गर्छ? र आजकलका एउटा विज्ञान क्षेत्रलाई पनि अँगालेर अध्ययन गरिरहेका युवाहरूमा पक्कै पितृको मुखमा पर्छ अथवा पितृ तृप्त हुन्छन् भन्ने खालको प्रसङ्ग शास्त्रले कस्तो प्रमाण दिएको छ? कसरी बुझ्ने, कसरी विश्वस्त हुने यो प्रक्रियालाई?
प्रश्नका लागि धेरै धेरै धन्यवाद। अब यो आजभोलिको वैज्ञानिक युगमा यो साँचो भन्यो भने त्यो वैज्ञानिक युगमा ती वैज्ञानिकहरूले आफै अर्थ लगाउनु पर्ने कुरा हो, शास्त्र पल्टाइरहनु पर्ने कुरा होइन।
हो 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 हो,
यो साँचो भन्ने हो भने दुईटा कुरा बडो म छक्क पर्छु क्या। जस्तै मानिलिउँ के त भन्दा जो वर्ण व्यवस्थालाई लिएर अलिकति वर्ण व्यवस्थाको खण्डन गर्नु पर्दाखेरि त भन्दाखेरि जसको पनि काट्दाखेरि रगत एउटै हुन्छ भन्छन् है, एउटै हुन्छ। त्यस कारणले के त दुईटा मात्रै जाति छ, कि स्त्री कि पुरुष, नभए जाति वर्ण व्यवस्था छँदैछैन, किन सबैको रगत एउटै हुन्छ भन्छ। रगत एउटै हुने भएको भए ब्लड ब्याङ्क किन चाहियो? होइन, एउटै रगत हुने भएको भए साँचो भन्ने हो भनेदेखि त्यो ग्रुप मिलेन भने एउटाको ग्रुप अर्कामा लाग्यो भने तुरुन्तै अर्को कार्ड चाहिँदैन, तुरुन्तै मृत्यु हुन्छ।
पक्कै पनि हो हो,
त्यसमा ब्लड एउटै कसरी हुन्छ? ब्लड एउटै कसरी हुन्छ? एउटा ब्लड अर्काका लागि त्यो विष पनि हुन्छ, महाविष पनि हुन्छ। ठिक हो, रङ एउटै हुन्छ, रङमा त रङ त रगत होइन, हो कि?
रङ मात्र एउटै हुन्छ। हो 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 हो
ठिक त्यस्तै अब जस्तै मानिलिउँ यहाँबाट हामीहरूले कुनै पनि ब्याङ्क ब्यालेन्स पैसा हामीहरूले अमेरिकामा पढिराखेको छ, छोरो अमेरिका पढिराखेको छ, नाति अमेरिका पढिराखेको छ, होइन, नातिनी अमेरिका पढिराखेको भनेदेखि यहाँ हामीहरूले जो पैसा पठाउँदाखेरि अब यहाँ हाम्रो नेपाली पैसा लगेर बैङ्कमा जम्मा गरिदिएको, मैले यति पैसा चाहिँ मैले छोरालाई फल्ना ठाउँमा पठाइदिएँ भनेर ठिक एड्रेस यदि सही भयो भने, ठेगाना नै गलत भयो भनेदेखि त त्यो भन्न सकिँदैन।
हो हो,
एड्रेस यदि ठिक छ भनेदेखि त्यहाँ जुन देशको जुन पैसा हो त्यही रूपमा अमेरिका डलर भएर प्राप्त हुन्छ होइन।
हो हो
अब यहाँ जुन देशमा जुन जस्तो किसिमको पैसा छ त्यही रूपले उहाँ उसले पैसा बुझ्दछ। जसरी ठिक त्यसरी नै शास्त्रले यति राम्रो कुरो, यति युक्तिसङ्गत कुरा गरिरहेछ, ठिक त्यस्तै देवो यदि पिता जात शुभ कर्मानुयोगतः, यदि पिता आफ्नो कर्म अनुसार देवता भएका छन् भनेदेखि हामीहरूले दिएको यहाँको अन्न जल आदि के त अमृत भएर उहाँ प्राप्त हुन्छ। हेर्नुहोस् है, त्यस्तै तस्यान्नम अमृतम भूत्वा देवत्वेप्यनुगच्छति मर्त्यत्वे त्वन्न रूपेण पशुत्वे च तृणं भवेत्।
हजुर हजुर
मर्त्य मनुष्य भएर यदि जन्मिएको छ, मनुष्य भएर आफ्नो कर्तव्य कर्म गरिराखेको छ भने त्यहाँ अन्न मिठो स्वादिष्ट अन्नको रूपमा प्राप्त हुन्छ। यदि पशु भएर यत्र तत्र सर्वत्र विचरण गरिराखेको छ भनेदेखि उसलाई के त राम्रो घाँसको रूपमा प्राप्त हुन्छ। अनि के त श्रद्धान्नम वायुरूपेण नागत्वेप्यनुतिष्ठति, नाग भएर यदि त्यो विचरण गरिरहेको अवस्था छ भनेदेखि त वायु यति राम्रो, यति सुन्दर, यति स्वादिष्ट, उसलाई त्यो वायुको रूपमा, किन ऊ आहारै उसको वायु।
हो हो
त्यसरी जसरी मैले एउटा उदाहरण दिएँ, लौकिक उदाहरण, जसरी यहाँबाट पठाएको जो पैसा, यहाँ त नेपाली पैसा लगेर हामी हजारको यति, सयको यति भनेर जम्मा गर्छौँ होइन, 1 लाख रुपियाँ 1000 12 1500, उहाँ उसलाई जहाँ त्यो देशको जस्तो मुद्रा हो, जुन रूपमा उसले प्राप्त गर्छ त्यही रूपमा त्यही त्यही देश अनुसारको उसले मुद्रा प्राप्त गर्छ।
हो
जसरी ठिक त्यसरी नै हामीले यहाँबाट दिएको जो अन्न जल वस्त्र जो श्रद्धापूर्वक, तर एड्रेस चाहिँ गलत हुनु हुँदैन। त्यसमध्येमा के त भन्दा वाक्यमिच्छन्ति पितरः भावमिच्छन्ति देवता भनेको छ।
भावमिच्छा।
वाक्य भनेको एड्रेस पक्का हुनुपर्छ, एकदमै शुद्ध हुनुपर्छ। त्यस कारणले शुद्ध एड्रेसका साथ यदि पठाउने हो भने पितरहरूले जुन जुन रूपमा, जुन जुन योनिमा, जुन जुन गतिमा, जुन जुन स्थितिमा हुनुहुन्छ पितृहरू, त्यही त्यही रूपमा, त्यही त्यही रूपमा अन्न प्राप्त गर्नुहुन्छ भनेर शास्त्रले यति राम्रो, यति सटिक, यति जवाब विचार दिँदा दिँदै पनि हामी तर्क गर्छौँ, त्यो तर्क त्यति सार्थक छ जस्तो मलाई लाग्दैन।
हजुर गुरु, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँको यो विचारका लागि र समयका लागि हामी धेरै धेरै आभार प्रकट गर्छौँ यहाँप्रति। हस्, नमस्कार।
धन्यवाद। मलाई पनि आफ्नो विचार जनमानसमा पुर्याउने जुन अवसर दिएकोमा म टेलिभिजन परिवारप्रति म आभार व्यक्त गर्दछु। धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामी आध्यात्मिक संवादमा छौँ र हामीसँग आध्यात्मिक संवादका लागि आज विशेष अतिथिको रूपमा हुनुहुन्थ्यो प्राध्यापक भवानी प्रसाद खतीवडा, जो नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मीकि विद्यापीठका वेदान्त विभागको विभागाध्यक्ष पनि हुनुहुन्छ र नेपालमा मात्र होइन, नेपालभन्दा बाहिर अरू देशहरूमा पनि कथाको माध्यमबाट अथवा विभिन्न कर्मकाण्ड लगायत उपासनाको उहाँले प्रशिक्षण पनि दिँदै आउनुभएको छ। वस्तुत हामी श्राद्धको बारेमा चर्चा गऱ्यौँ, यति बेरसम्म यहाँहरूले हामीलाई हेरेर साथ दिनुभयो। श्राद्ध भनेको नै श्रद्धा हो, जहाँ श्रद्धा अर्पण हुन्छ त्यो नै श्राद्ध हो। अब हाम्रो जस्तो भाव, जस्तो विचार, जस्तो पद्धति अनुसार हामीले श्राद्ध गर्नुपर्ने शास्त्रमा व्याख्या गरेको छ, त्यो पद्धति त्यो विचार अनुसार श्राद्ध हामीले गरिनुपर्दछ, ताकि त्यो श्राद्ध हामीले चाहेको जस्तो उद्देश्य प्राप्त गरेर पितृको मुखमा परोस्। दर्शकवृन्द, पक्कै पनि यो श्रृङ्खलाबाट हामीले श्राद्ध सम्बन्धी केही नयाँ विशेष जानकारी प्राप्त गरेका छौँ। दर्शकवृन्द, यस्तै महत्त्वपूर्ण अर्को श्रृङ्खला पुनः यहाँहरूमाझ लिएर आउने बाचा गर्दै आजको श्रृङ्खलाबाट भने बिदा माग्ने बेला भइसकेको छ। क्यामेरामा साथ दिनुहुने सञ्जय राई र कार्यक्रम सञ्चालक म बालचन्द्र अधिकारी पनि बिदा चाहन्छौँ। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला, हामीसँगै रहनुहोला। हस्त नमस्कार।